सबैजनालाई हौवा सेवा। यो मैले तानमा बुनेको ब्यागको सकेर तयार पारेको ब्यागको भिडियोमा मैले चाहिँ यो सानो सानो ब्याग बुनेको छु। यो चाहिँ गाउँघरमा जुनसुकैले पनि बोक्नुहुन्छ, दाजुभाइ दिदी बहिनी सबैले बोक्नुहुन्छ। त्यसैले गर्दा यो मैले सबै सकेर म चाहिँ फस्नेर पनि लगाइदिन्छु, भित्री पनि लगाइदिन्छु कि यसरी। अनि यो फस्नेर भित्री लगाएपछि गाउँघरमा त के हुन्छ, टेलरमा यस्तो उनीको कपडा परेमा सिलाइदिँदैन, किनभने सियो खिन्छ, भुवाले दाँत बिग्रिन्छ भनेर सिलाउन मान्नुहुन्न। त्यसैले गर्दा म चाहिँ यो झोलाकै लागि भनेर मैले झोला तालिम पनि गरेर मिसिन लिएको छु, झोला सिलाउने मिसिन। अब त्यसमा चाहिँ जति कुडिए पनि अरू कपडा त म सिलाउँदिनँ, यही उनीकै ब्याग मात्रै सिलाउँछु। त्यसैले पनि होला अरू कपडा नसिलाएकोले मलाई थाहा छैन, तर उनीको ब्याग चाहिँ यसरी म सिलाउँछु। अनि एकैचोटि म तयार पारेर दिने हो के। अब कतिपयले त अब त्यत्तिकै बुनेर पसलमा बेच्नु दिएको हुन्छ नि त, उहाँहरूले किनेर लानुहुन्छ। उहाँहरूले लगेर कहाँ भित्री लाउने, कहाँ सिलाउनु दिने, आफ्नो हातले सिलाउँदा फिनिसिङ राम्रो देखिँदैन। जस्तै मैले यहाँ मिसिनले बुनेँ नि, खुट्यो नि, म चाहिँ जहिले पनि यो घुर्रा टाइपले भित्री लगाइदिन्छु के। यो पनि डिजाइन एउटा बसोस् न भनेर यस्तो डिजाइन देखाउँछु कि म जहिले पनि। म यसरी कसैले चाहिँ अब यो छेउछेउ सिलाउँछ अनि बिचमा सिलाइदिन्छ, तिन थरका हुन्छ, तर त्यो फिनिसिङ राम्रो देखिएन। यो चाहिँ म यस्तो गर्छु, हामी सानोमा सल्लाहको बोक्राको घुर्रा बनाउँथ्यौँ कि, त्यस्तै यो चकटी म घुर्रा जस्तै बनाउँछु र यसरी भित्री सबै लगाएर रेडी बनाएर दिन्छु। अनि धेरै गाउँघरका दिदीबहिनीहरू दाजुभाइहरूले मन पराएर लानुहुन्छ। बेच्ने पसलमा पनि म यसरी नै भित्री गरेर लाएर दिन्छु। खास गरिकन यो ब्याग चाहिँ मेरो दिदीले गाउँबाट अर्डर गर्नुभएको, 10 थान सक्छौ भने बुनेर पठाइदेऊ बहिनी भन्नुभएको थियो। म बिरामी थिएँ र अझै पनि बिरामी छु। अस्ति भर्खरै म 4 दिन हस्पिटल बसेर पनि आएको। अहिले त्यति अलिक सहज भएकोले मैले यो ब्याग सकेँ, भित्री लगाइसकेँ। हुनु त यो ब्याग 3 महिना अगाडि नै मेरो दिदीले अर्डर दिनुभएको, 3 महिना अगाडिदेखि बुनेको। अब कहिले बिरामी हुन्छु, कहिले के हुन्छु, कहिले के गर्छु, अब एउटा ब्याग कति दिन लाग्ने लाग्ने, सकेको बेला बुन्ने, नसकेको बेला सुत्ने, गाह्रो भयो हस्पिटल इमर्जेन्सी भर्ना हुने। त्यसो गरेर गरेर मैले 3 महिनामा कतिवटा ब्याग बुनिसकेँ भने मैले 10 थान ब्याग बुनिसकेको छु होइन। यो चाहिँ सबैभन्दा यो अलिक ठुलो साइज। मेरो दिदीले के भन्नुभएको छ भने 3 साइजको पठाइदेऊ है, सानो अलिक ठुलो अलिक ठुलो भनेर। यो चाहिँ सबैभन्दा अलिक ठुलो साइजको। अनि यो म ब्याग बुन्दा चाहिँ जहिले पनि दुईटाको एकैचोटि तान लाउँछु, त्यही भएर यो 2 पिस एउटै कलरमा आउँछ है। यो पनि हो, यसमा यो दुईटामा मैले एउटै कलरको भित्री लगाएको छु र यसमा पनि मैले फस्नेर लगाएको छु। म चाहिँ यो यस्तो लाउँछु कि यो दुईटा फस्नेर लगायो भने के भयो त, एउटा बिग्रेर गए पनि एउटा काम लाग्छ, अनि कतै गयो भने चाबी लाउनु पनि भयो के। त्यो हिसाबले चाहिँ मैले यस्तो खालको अब थानमै फस्नेर किनेर ल्याउने, अनि यसको जिब्रो पनि पोकै किनेर ल्याउने, चान्चुने दिँदैन होलसेलमा, अनि ड्यामै किनेर ल्याएँ। अनि यसरी आफूलाई कति काटेर लाउनु मन छ, कत्रो साइजमा आफूले नाप्दै काट्दै लाउँदै गर्ने हो। अनि यहाँनिर अर्को छ, यो दुईटा भयो है। अब यहाँनिर छ फेरि अर्को कलरको, यो चाहिँ योभन्दा अलिक सानो चाहिँ मैले यो घर गनेर लाएपछि यहीँबाट छुट्टिन्छ, यो अलिक सानो साइजको छ। अनि यो पनि दुईटै छ। अनि यसमा चाहिँ मैले हरियो कलरको लगाएको छु, यस्तै बुट्टा चाहिँ इटै जस्तो बनाएको छु। अनि यसमा पनि मैले फस्नेर लगाएँ, सब म फस्नेर लगाएर दिने हो। यसमा पनि छ फस्नेर, अनि यसमा पनि छ। यो भयो जम्मा यहाँ चारवटा आयो होइन। अब यसैमा यही साइजको मैले चारवटा बुनिदिएको छु, यो साइजकोमा अब यो कलर आयो, यो र यो चाहिँ बराबरी एउटै घर हो, एउटै उसमा। यसमा पनि मैले फस्नेर भित्री र यो पनि दुई थान एउटै कलरमा आयो, किनभने दुईटा दुईटा लाउँदाखेरि एउटै कलरको दुईटा डिजाइन आउँछ। अब त्योभन्दा अलिक सानो साइजको यहाँ छ है।
यो नापेर हेर्नु, यो अलिकति यो सानो साइज, लम्बाइमा पनि चौडाइमा पनि घर बनाएर लाउने हो। अनि यो पनि दुई थान एउटै कलरको। कति थान भयो त यहाँ? 8 थान भयो। अब यही साइजको फेरि अर्को थान छ, हेर्नु है त। यो पनि दुईटा यो एउटै साइजको छ, यो पनि एउटै कलरकोमा दुई थान छ। यसमा अर्कै भित्री गाढा लाग्छ, यसमा फिक्का पिङ्क कलरको लगाएको छु। र यो यसको टोटल मेरो ब्याग कतिवटा भयो त? 1 2 3 4 5 6 7 8 9 10। अब म यसलाई के गर्छु त? म प्याकिङ गर्छु। हेर्नु है त। अब यसलाई म यता ल्याउँछु अनि म यसरी चाहिँ अब टाढो छ नि त दिदीको घर, अनि म यस्तो गर्छु अनि यसो गर्छु। यदि हजुरहरूलाई पनि यस्तो ब्याग मनपर्छ भने मेरो प्रोफाइलमा नम्बर छ, कल गर्न सक्नुहुन्छ। गाउँघरको दाजुभाइ दिदीबहिनीहरूलाई यदि मेरो भिडियो देख्नुहुन्छ र हजुरहरूलाई पनि यस्तै मनपर्छ ब्याग भने मलाई कल गर्न सक्नुहुन्छ। तुरुन्तै तत्कालै चाहिँ म सक्दिनँ, समय लाग्छ, किनभने बिरामी छु, म यसै भन्नु सक्दिनँ। बिरामी भएकोले म छिटो बुन्नु सक्दिनँ। त्यसैले गर्दाखेरिमा यदि कल गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ भने हजुरहरूले चाहिँ पर्खनु पर्छ है। जसुकै दिदीबहिनी हो, दाजुभाइ हो, गाउँघरको त दाजुभाइहरू यस्तो यो उसमा जाँदाखेरि खुब बोकेर हिँड्नुहुन्छ क्या। त्यही भएर यो यसरी यो मेरो दिदीको गाउँबाट अस्ति 7 थान पठाइदिएँ, 7वटा होइन। अनि अहिले फेरि निकैजनाले कुरा गरेको छ अरे, अनि सक्छस् भने 10वटा जति बुनेर पठा न बहिनी भनेर भन्नुभएको थियो। मैले बुनेर तयार गरेँ। यो अब म यो प्याकिङ गरेर म ठिक्क पारिदिन्छु। अनि म दसैँमा दिदीको छोरा घर जाँदैछ दसैँ मान्नु, त्यही बेलामा दिदीको छोरालाई पठाइदिनेछु यो ब्यागहरू। हजुरलाई कस्तो लाग्छ यो मेरो ब्याग होइन? हजुरलाई मन परे राम्रै भनिदिनु होला है, नराम्रो चाहिँ नभनिदिनु होला। यो बिरामी चेलीले बुनेको सिप मुलुक हो, त्यसैले गर्दाखेरिमा यसो कोठामा बसेर दिन कटाउने काम यस्तै हो। अब मलाई डाक्टरले कतै हिँडडुल गर्नु दिएको छैन, सफा गरेर बस्नुपर्ने, कोठामा आराम गर्नुपर्ने, अलिक गाह्रो भएपछि हस्पिटल भर्ना हुनुपर्ने त्यस्तो छ। त्यसैले गर्दाखेरिमा मैले यसरी चाहिँ ब्यागहरू बुन्ने गर्छु, कुरुसले पनि ब्याग बुन्छु, यो तानमा पनि बुन्ने गर्छु। र हजुरलाई कस्तो लाग्छ यो खोटाङ्गे चेलीको सिप? बिरामी भए पनि नआसिकन म यसरी सिप मुलो बनाउँछु होइन। अब यो म एकैचोटि एउटा उसमा प्याक गर्छु। म यसरी तयार पारेको छु। अब यो म एउटा प्लास्टिकको झोलामा ऱ्यापिङ गर्छु। हजुरलाई मन परे अवश्य मेरो टिकटकमा उसमा नम्बर छ, कल गर्नुहोला। हस् त, अब धेरै लामो भिडियो म बनाउँदिनँ, भिडियो मैले थोरै थोरै बनाएको छु, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। बुन्नु मन लाग्छ भने मेरो युट्युब च्यानल छ होइन, लुगा डिजाइन युट्युब च्यानल छ, त्यसमा सर्च गरेर हेर्नुहोला। मैले थालेको, बुनेको, कसरी थाल्ने, कति लगाउने भनेर सबै मैले त्यसमा देखाएको छु, त्यसैमा हजुरहरूले हेर्नुहोला। र आजलाई यति नै, मेरो भिडियोमा म बिदा चाहन्छु। हस् त, आजलाई बाबाई। र हजुरहरूले भिडियो हेर्नुहुन्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो बिरामी चेलीलाई माया गरेर कमेन्ट पनि गरिदिनु होला र।